ना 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 परालमा बस बस बस। हेलो हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my new video. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो लाङटाङ बँदेल फार्ममा साथीहरू है। अनि हामी त यता आरामै छौँ, हजुरहरू पनि आरामै हुनुहुन्छ होला है। साथीहरू, हजुरहरूको लागि चाहिँ मैले फेरि अर्को भिडियो लिएर आइसकेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ है। धेरै धेरै धन्यवाद। यदि च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। अनि चाहिँ म अब चाहिँ बेलुकाको टाइम भयो साथीहरू है। तपाईँहरूले योभन्दा अघिल्लो भिडियो हेरिसक्नु भएको छ। अहिले चाहिँ टन्न माउहरू, सुत्केरी माउहरू टन्न छ। अब बेलैमा दाना हाल्नुपर्छ सुत्केरी माउहरूलाई चाहिँ। त्यो भएर चाहिँ म चाहिँ अब फार्मतिर दाना हाल्न जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अनि कति साथीहरूले चाहिँ बच्चाको प्राइस कति कति भनिराख्नु भएको थियो, योभन्दा अघिल्लो भिडियोमा मैले भनिसकेको छु। भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेरिदिनु होला है। एउटै क्वेसन चाहिँ एकदमै धेरै सोधिराख्नु भएको छ। मैले त्योभन्दा अघिल्लो भिडियोतिर पनि भनेको थियो, योभन्दा अर्को अघिल्लो मात्रै भिडियोमा पनि भनेको छु। धेरै भिडियोमा चाहिँ मैले भनिसकेको छु। हजुरहरूले चाहिँ पुरा भिडियो भिजिट गरिदिनु होला है, त्यसैमा पाउनुहुनेछ भन्न चाहन्छु। अब चाहिँ म फार्मतिर लागेको दाना हाल्न है त। यो चाहिँ साथीहरू चामल र मासु है, कुखुराको टाउको खुट्टा यिनीहरू पकाएको यो सुत्केरी माउहरूको लागि है। अब यसमा चाहिँ म दाना मिक्स गरेर दिँदैछु। ल फाइनली साथीहरू, म चाहिँ स्टोर रुममा आइसकेको छु, दाना बनाउने रुममा। म चाहिँ फर्स्टमा चाहिँ सुत्केरी माउहरूलाई दाना बनाउन जाँदैछु। अरू ठुलोहरूलाई चाहिँ छुट्टै दाना अनि सुत्केरीलाई छुट्टै, बच्चाहरूलाई छुट्टै बनाउँछौँ हामी चाहिँ दाना है। फर्स्टमा चाहिँ म सुत्केरी माउहरूलाई दाना बनाउन जाँदैछु। दाना चाहिँ आधुनिक फिड प्रोडक्ट प्राली हो है। यसमा चाहिँ म यो पकाएको अघि नै देखाइसकेँ हजुरहरूलाई मैले होइन। यो पकाएको खोलेँ अनि यसमा मिक्स गरेर बनाउँदैछु। यो चाहिँ हामी डेली त खुवाउँदैनौँ यो दाना। यो चाहिँ कतिखेर खुवाउँछौँ भने बच्चा जब कि बच्चा पेटमा भएको बेला अनि बच्चा जन्मिसकेपछि सुत्केरी भएको बेलामा मात्रै खुवाउँछौँ। त्यो पनि सबै एकनासे यही मात्रै खुवाउँदैनौँ। मैले देखाइसकेँ हजुरहरूलाई है। खोलेँ, त्यसमा मिसाएर खुवाउँछौँ।
ढले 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 दाना अलिक धेरै बनाउनुपर्छ होला, यो भरि नपुग्ला। हेर त, यो भरि र ऊ त्यो भरि बनाउनुपर्छ दाना।
ल हो नि मेमे, हाम्रो यहाँ एकजना मेमे हाम्रो फार्म हेर्न आउनु भएको छ। मेमे कस्तो लाग्यो फार्म हेरेर आउनुभयो बँदेल?
हेरे
हेर्नुभयो। यो चाहिँ दाना हो साथीहरू है। यो दानामा चाहिँ म खोलेहरू मिसाउँदैछु। पुग्दैन होला।
म त गएँ
जान लाग्नुभएको मेमे?
अब जाने।
ल अब एकछिन खै बस्न फुर्सद पाएन मेमे। बेलुका त यस्तै हो हामी त। नखाने रे, अघि सोधेको मैले चिया खानु भनेको, मेमे नखाने भन्नुभयो। ए यसमा मही हाल्ने कि नहाल्ने बुढा? यो चाहिँ यो पकाएको मासु र भात हो खोले भन्दा पनि है साथीहरू। टाउको खुट्टा अनि आन्द्राहरू चामलमा मिसाएर पकाएको अनि यो दानामा मुछ्दैछु। योमा त्यो पकाएको त्यो पनि मिसाइदिनु न, त्यो मिसाउनु नि, यहाँ हालिदिनु त
मिसाउनु नि अलिकति दाना यो भरि र ऊ त्यो सानो बाल्टीभरि
सिस्नो। ल
मै पनि दिनु छैन क्या।
मही त बच्चाहरूले चाट्ने होला यो दाना, फेरि अलिक गनाएको जस्तो भयो। यो चाहिँ यो दालको छिर्का, सिस्नो अनि गहुँ डल्लै सिँगै छ है। यो गहुँहरू यस्तोहरू मिसाएर पकाएको खोले हो है साथीहरू। हामी चाहिँ माउसँग बच्चा भएको बेलामा चाहिँ माउहरूलाई पनि पाकेको मात्रै दिउँ, काँचो नदिउँ भनेर चाहिँ यो दाना त अलरेडी पाकेकै हुन्छ होइन, अनि हाम्रो घरमा भएको चिजहरू पनि पकाएर मात्रै दिउँ भनेर पकाएको मात्रै दिँदैछौँ। अनि फेरि किन पाकेको मात्रै माउहरूलाई भन्नुहुन्छ होला, अरूहरूलाई चाहिँ किन काँचो पनि भन्नुहुन्छ होला। यो चाहिँ बच्चाहरूले पनि चाट्छ नि त, आमासँग भएको बेलामा त बच्चा र आमासँगै भएको बेलामा चाहिँ बच्चाहरूले पनि खान्छ। त्यो भएर काँचोले चाहिँ बच्चाहरूलाई डायरिया हुन्छ, त्यो भएर चाहिँ पाकेको मात्रै दिनुपर्छ है साथीहरू। त्यो भएर चाहिँ मैले यो मिक्स गर्दैछु सबै। यो चाहिँ सबै माउहरूको लागि मात्रै हो, यो चाहिँ सबै पाकेको हो है त। अब चाहिँ म यसलाई टिप्छु। माउको दाना रेडी भयो है साथीहरू। यति भएपछि यो सुत्केरी माउहरूको दाना चाहिँ रेडी भइसकेको छ। अब चाहिँ म अर्को बच्चालाई र ठुलो बँदेल बच्चा, जब कि बच्चा नभएको बँदेल र भालेहरूको लागि फेरि छुट्टै बनाउनु पर्नेछ। भिडियोलाई हेर्दै गर्नु होला है त।
के भन
यो दाना होला नि,
कता कुकुर कहाँ है?
दाना यस्तै त गनाउँछ नि। ल माउहरू, सुत्केरी माउहरूको लागि चाहिँ दाना बन्यो साथीहरू है। ल यो बाल्टी भरि भयो, ए दुईवटा बाल्टी भयो सुत्केरी माउहरूको लागि है। अब चाहिँ ठुलोहरूको लागि। ल अब चाहिँ म अर्को ठुलोहरूको लागि, ठुलो बँदेलहरूको लागि यो चाहिँ पिठो साथीहरू है,
बच्चाहरूले पकाएर राखेन
राखेन त्यही हालिदिनु। यो चाहिँ यो सबै कुरा मिसेको छ यसमा चाहिँ, दालको चुङ्गी सुङ्गी सबै दानै दानै हो यो चाहिँ।
दाना हो त्यो।
खै ठ्याक्कै मलाई नाम बिर्स्यो मैले, बाबालाई थाहा छ यो चाहिँ।
अबे प्योरोला नगाई दान तिनले तास बरो सबरो।
नगएन मु नगएन रोला मु बेसी 3 4 3 6 हजार नगा।
अबे अबे
अनि यो चाहिँ चक्कर साथीहरू है। अब यसलाई मजाले मिक्स गरौँ। अनि त्यहाँ
तास बरो सबरो नगाई दान निति छो युब्री न।
मुही हालिदिनु यहाँ।
अबे
अब ल यो चाहिँ मजाले मिक्स गरेँ। अब चाहिँ हामीसँग मुही पनि छ, ल मुही हालिदिनु त। यो चाहिँ गाईको मुही हो साथीहरू। ल यति मात्रै मिक्स गरौँ है।
यताबाट।
ए ए ए ए मुही छ। अनि अघि पकाएको
अब म
अब बुढी
सिस्नो, दालको छिर्का, गहुँ मिसाएको खोले
मुङ्गु भुरी।
चोङ्गो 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 बुढी।
मिसाउने यसमा चाहिँ। ल
अबे अनि।
अब चाहिँ यो अघि पकाएको मैले देखाएँ नि, यो चाहिँ सबै कुरा मिसाएर पकाएको है यो चाहिँ। अब यसलाई मिक्स गर्ने, त्यो क्लिक गरिदिनु त, त्यो थिच्दिनँ, धेरै लामो हुन्छ भिडियो। ल साथीहरू, यो चाहिँ अर्को बँदेलहरूको लागि यो पनि दाना रेडी भइसकेको छ। यहाँ एउटा बाल्टीमा भरिसकेको छ, यहाँ अर्को बाल्टीमा भर्दै हुनुहुन्छ मेरो श्रीमानज्यूले। यो चाहिँ माउहरूको लागि, यो चाहिँ अर्को ठुलोहरूको लागि। जम्मा गरिदिन्छु है यो कुखुराहरूलाई। अब हामीले चाहिँ कुखुरा पनि छ साथीहरू, कुखुरालाई चाहिँ दाना मात्रै दिँदैनौँ, यिनीहरूमै मिक्स गर्ने हो। अब चाहिँ बँदेलको ठुलोहरूलाई बनायो दुई थरी, अब कुखुरालाई बनाउने, अनि बँदेलको सानो बच्चाहरू पनि छ एक दुईवटा, तिनीहरूलाई पनि बनाउनु पर्ने छ। यो चाहिँ कुखुरालाई है त, चोकर हालिसक्नु भएको। अनि यो चाहिँ पिठो, यो चाहिँ दाना, लेट्सको दाना हामी चाहिँ यसरी मिक्स गरेर दिन्छौँ। ल यो चाहिँ कुखुरालाई।
ल कुखुरालाई दाना पनि रेडी भयो। यो चाहिँ कुखुरालाई, ल दुई ठाउँ छ कुखुरा। यो चाहिँ ठुलो खोरको लागि, त्यो बच्चाहरूलाई धेरै हुन्छ।
यो किन ल्याएको यत्रो? धेरै हुन्छ नि यत्रो।
ल यो चाहिँ सानो बच्चाहरूको लागि, बँदेलको बच्चाहरूको लागि है। यो पकाएको खोलेर यो दाना मिक्स गर्ने। बच्चा चाहिँ दुई तिनवटा मात्रै छ, धेरै छैन, त्यो भएर चाहिँ तिनीहरूलाई। ल म मुस्नु त, मेरो एउटा हातले भएन। कतिवटा?
चारवटा बच्चा, पाँचवटा, पाँचवटा
चारवटा पाँचवटा बच्चा,
धेरै हुन्छ क्या दाना त,
धेरै भए माउहरूलाई हालिदिने।
धेरै हुन्छ दाना त यार।
ल यो चाहिँ बँदेलको सानो बच्चाहरूको लागि है साथीहरू। ल हामीले चाहिँ बनायो दाना मात्रै कति बनायो कुखुरालाई, यसलाई एक थरी दुई थरी, यो बँदेलको मात्रै तिन थरी भयो होइन। यो बँदेलको सानो बच्चाहरूलाई, अनि यो ठुलोहरूलाई, यो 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 ठुलोहरूलाई, अनि यो चाहिँ सुत्केरी माउहरूलाई। हामीले चाहिँ लगभग कतिवटा बाल्टी, 6वटा 7वटा बाल्टीमा, कुनैमा भरि छ कुनैमा आधी छ है। यो चाहिँ हामीले बँदेल र कुखुराको लागि दाना बनायो। अब चाहिँ हामी फार्मतिर लागौँ है साथीहरू। ल साथीहरू हामी चाहिँ फार्मतिर लागेको है। ए दाना मैले यहाँ लिएको छु, त्यहाँ बुढाले लिनु भएको छ दुईवटा। अब चाहिँ हामी फार्मतिर लागेको। बेलुका र बिहान त एकदम धेरै बिजी हुन्छौँ है साथीहरू हामी त। यहाँ चाहिँ बुढो त जानु भइसक्यो, हामी फार्ममा आइसक्यौँ। पहिला ए यो त कुखुरालाई हालिदिउँ दाना। यो चाहिँ कुखुरा यहाँ छ, कुखुरा ए कुखुरा ए कुखुरा उता जाऊ उता जाऊ। आमामा हेर्नु दाना खान हतार भएको यिनीहरूलाई, तँहरूलाई पख है पख। आथा त हातमै ठुङ्न आउँछ पो त। हुन्छ ल चट चट चट। अब दानाको भाँडै घोप्टाउनु पऱ्यो नि तिमीहरूलाई त। ल ल ल खाऊ। ल मैले चाहिँ दाना हालिसकेँ साथीहरू। यिनीहरूले अन्डा पनि पारेछ है कुनामा अँधेरोमा। ल पाँचवटा यहाँ यता पनि छ। ए बाहिर नजा है। यिनीहरूले अन्डा पारेछ हेर्नु, फुटाएर खाएछ भाइ। ए अन्डा कतिवटा पारेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा अन्डा पारेछ है यिनीहरूले साथीहरू। यिनीहरूलाई अब पानी पनि सकेछ है, पानी पनि हाल्नुपर्ने छ। दाना हालिदियो, अन्डा टिप्यो, अब पानी हाल्नुपर्छ। जा पानी अब एकछिन धारा लिएर आएपछि हालिदिन्छौँ ल है। ल दाना खाँदै गर है तिमीहरू। ल फाइनल्ली मैले चाहिँ दाना हालेँ है त साथीहरू। ल अब चाहिँ हामी यता बँदेलको फार्मतिर आइसकेको छ साथीहरू है। अब चाहिँ बच्चाहरूको खोर सफा गर्नुपर्छ, अनि ठुलोहरूको पनि पानीहरू फोहोर छ भने त्यो पनि सफा गर्नुपर्छ। अनि माउहरूको चाहिँ चिसो परालहरू सबै निकालिदिनु पर्ने हुन्छ। पहिला सरसफाइ गरौँ अनि त्यसपछि दाना हालौँ है त।
ओइ पानी फुस्कियो त्यहाँ, पानी आएन।
हजुर पानी आएन? हेत्तेरिका, तपाईँ हातले त्यस्तो नगर्नु न, पानी फुस्किन्छ। अब यो चाहिँ खाली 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 त्यो के अरे पानी खाने ठाउँमा पिसाब फेर्ने, यो बच्चा दिशा गर्ने, पिसाब फेर्ने,
पिसाब फेरि होइन, पिसाब गर्ने पिसाब गर्ने होइन, यसले चलेर फोहोर लागेको छ सबै फोहोर।
अनि अलिअलि फोहोर गर्छ यसले।
खुट्टाको पानी खुट्टाको फोहोर लात्तै त्यहाँ गर्दै गरेर त्यसो भने हेर्दा यहाँतिर सबै हेर्दा सबै टाँसिएको त्यो आची कुराल कुल्च्यो अनि टाँस्छ।
अनि सुत्दैन, दिनभरि चकचक गरिरहन्छ गुन्डा। पानी फोहोर गर्ने, यसको चाहिँ फोहोर सफा भयो।
पानी सफा। ल खा अब, खा अब। बुढा चाहिँ उता जानुभयो, उता त्यो बच्चाहरू छ। म चाहिँ अब यतातिर यो माउहरूको पराल चिसो छ भने चाहिँ निकाल्नु पर्ने हुन्छ साथीहरू है। यस्तो हुन्छ, त्यो भएर म भित्र बसेको बेला चाहिँ खासै भिडियोहरू बनाउँदिनँ नि त। यो दिसाहरू निकालिदिनु पर्ने हुन्छ, बच्चाहरूलाई गाह्रो हुन्छ फेरि, त्यो भएर म चाहिँ यहाँ छ। यसको खाना खाने ठाउँ सफा छ है। म चाहिँ यो अलिकति तल गरिदिन्छु, बच्चाहरूलाई फेरि अलिक हुन्छ नि त, त्यो भएर। बिहान चाहिँ सबै निकाल्छौँ, अहिले चाहिँ बेलुका चाहिँ यति भए भयो नि त। अनि अलिकति तातो पराल हालिदिने हो। बेलुका चाहिँ पुरै चिसो गर्दैन खोरहरू साथीहरू, फेरि पुरै चिसो गऱ्यो भने बच्चाहरूलाई चिसो लाग्छ, त्यो भएर चाहिँ दिसाहरू चाहिँ तल तल ल्याइदिने अनि तातो पराल हालिदिने गर्छौँ हामीले चाहिँ बेलुकालाई त। यहाँ चाहिँ पर्दैन, यिनीहरूलाई चाहिँ बच्चा छैन, यिनीहरू हुन्छ। अब यहाँ हेरौँ, यसमा चाहिँ बुढा जानुहुन्छ, यो माउ चाहिँ अलिक छुचो छ, त्यही भएर म जाँदिनँ। अनि यता हेरौँ, यता पनि अलिकति चिसो रहेछ। खै पख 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 पख, यो पनि छुचो त छुचै छ। दिसाहरू चाहिँ यसरी तल गरिदिने हो। पख है पख मान्छे। यसको चाहिँ चारवटा बच्चा छ। यिनीहरू लास्टै छुचो हुन्छ है साथीहरू बच्चा भएलामा। है चिसो पराल निकालिदिनु पऱ्यो नि त। ल ए ए ल ल, अब चाहिँ यसमा अलिकति तातो पराल थपिदिन्छु अर्को पनि, धेरै चिसो त भएर हुन्छ। म चाहिँ यहाँ यिनीहरूलाई पानी हालिदिँदैछु। ल आऊ खान, आऊ। ल पानी खाऊ, आऊ। बच्चाको आमा पानी खान आयो, पानी खाँदैछ। यता पनि छ। ल आइज। उसलाई चाहिँ पानी तिर्खा नलागेको रहेछ, मैले पानी हाल्दै खाएन। आऊ आऊ पानी खान आऊ, न नगान्छु न, ए न पानी न, आऊ आऊ। यसलाई पनि पानी तिर्खा लाग्यो रहेछ होइन त। ल आऊ पानी खान। यो पनि पानी खान आएन है, मैले यहाँ पानी हालिदिएको, सुतेरै बस्यो। सुत सुत सुत। अब चाहिँ यतातिर हेर्नुपर्छ साथीहरू, यो माउहरूको चाहिँ यता चाहिँ पानी हालिदियो, यता बाँकी छ। ए यहाँ त पानी रहेछ है। अनि योमा सक्या रहेछ यो भालेको। ओइ के को आ आ गरिरहेको हेर्नु न यहाँ। खान्छ खान्छ पानी खाने हो। पख है, धाराले हालिदिन्छु म पानी त तँलाई। यहाँ ट्याङ्कीमा कति छ त पानी? न ल खा, पानी त खान्छ नि, ल खाऊ। खायो उसले चाहिँ पानी मस्त। ल खा।
माथि खोरमा चाहिँ सबै पानीहरू सफा गरिसक्यो। अब चाहिँ दाना हाल्ने है त, दाना खान, दाना हाल्न बच्चाहरूबाट सुरु गरौँ है। ल ल खा कुन्टे, हो खान थाल्यो, ल खा। अब चाहिँ यसको पालो, ल ल ल आइज खान, खा। हो अहिले अहिले तँलाई खा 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 खा, ल खाऊ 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 दाना खाऊ खाऊ। ल मैले चाहिँ बच्चाहरूलाई दाना हालिसकेँ साथीहरू। अब चाहिँ ठुलोहरूको पालो। को कराउँदैछ हौ हाम्रो घरमा हो क्या? हाम्रो घरमा हो क्या को कराउँदैछ? साथीहरू मैले उता बच्चाहरूलाई दाना हालेको होइन, यिनीहरूले यस्तो छिटो थाहा पाउँछ क्या। हेर्नु न यस्तो हल्ला गरिरहेछ, हेर्नु है सबै हेर्नु है। मैले उता पल्लो छेउमा बच्चाहरूलाई दाना हालेको है, हेर्नु है दाना खान पुरै हेर्नु न यहाँ, ए सब कराएको दाना खानलाई है साथीहरू। ल साथीहरू म चाहिँ ठुलोहरूलाई दाना हाल्दैछु। उठ दाना खान उठ है।
पाइप पनि अड्किँदैन यार।
आमा यसले बच्चा बोके हेर्नु न यहाँ, छिटो आउनु न यता, छिटो आउनु न छिटो। साथीहरू मजाले बच्चा बोक्यो। आमा लडी ला लडिहाल्यो नि, खतरा बोक्दो रहेछ त्यसले त। ल
त्यसलाई चाहिँ किन हालिदियो होला?
त्यही हालिदिनु भन्नुभयो बाले।
पुग्दैन दाना त्यो, एक एक मात्रै होला त्यो।
ए एक एक मात्रै हालिदिने, एक हालिदिनु।
अँ बाउले त्यो हालिदियो भने अनि पुग्ने गरी बनाउनु परेन।
ल कान्छी आइज, ल त्यसलाई नि एक हालिदिउँ। ल अर्कोहरू डङ डङ गर्दैछ। हामीले चाहिँ उतादेखि दाना हाल्दै आएको, अहिले चाहिँ हामी यहाँ आइपुग्यो साथीहरू। यहाँ दाना खाँदैछ हौ। ल खाऊ खाऊ।
दाना खेर फाल्नु छ दाना।
अलिक कम हालिदिने त्यसलाई,
दाना हालिदिनु।
यसले खेर फालिरह दाना हो बिहानको नि। खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, कसैलाई कहाँ पाऊँ, कोहीलाई चाहिँ।
अघि भर्खर स्याउ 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 कराएकोहरू अब चुपचाप मुखमा बुझो लाग्यो। ल सबैजना घोप्टो परेर खान थाल्यो साथीहरू। अब चाहिँ हामीले माथि माथि फार्ममा दाना हालिसक्यो साथीहरू। अब चाहिँ हामी तल जाँदैछौँ। तपाईँहरूलाई थाहा छँदैछ है, हाम्रो चाहिँ फार्म तल माथि छ। माथि चाहिँ लगभग सकिसक्यो। अब किन त्यहाँ हाल्नुभयो? अनि हामी चाहिँ अब तल फार्मतिर लाग्दैछौँ। त्यति भए पुग्छ तल? पराल लिएर जानुपर्ने हो कि तल? पराल लिएर आउँ म? म चाहिँ यहाँ पराल लिन आएँ साथीहरू है। तल फार्ममा पराल लानु पर्यो, बच्चाहरूलाई बेलुका तातो पराल दिनुपर्छ। यहाँ माथि पनि हाल्ने, तल पनि हाल्ने। ल कति साथीहरूले यो कुन ठाउँ हो कुन ठाउँ हो भनिराख्नुहुन्छ है। यो चाहिँ नुवाकोट हो साथीहरू। अनि प्राइसको बारेमा पनि धेरै साथीहरूले भन्नुभएको छ, मैले भनिसकेँ अघि नै है। मैले धेरै भिडियोहरूमा भनेको छु है। अब तपाईँहरूले राम्रोसँग हेर्नु भएन होला, भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। मैले सबै कुरा प्राइसको बारेमा लगभग कमेन्ट्सको रिप्लाईहरू मैले पहिलो भिडियोतिर पनि धेरै भिडियोमा दिइसकेको छु है। म चाहिँ तल फार्म आइसक्यो। तल फार्म पराल। ऐ के गर्दैछ तिमीहरू? बच्चा बच्चीहरू के गर्दैछ? तिनीहरू त हातैमा आउँछ है त्यो बच्चाहरू त। लिनु पानी। छोटै छोटै कान्छी, छोटै कान्छी, छोटै छोटै, तर है तर है कान्छी, समाउनु न उता जाला। ल खान्छ यो बच्चाहरू त खतरा छ नि, हातमा आउँछ नि। कान्छी कान्छी, पुन्ते पुन्ते आयो, पुन्ते पुन्ते। दाना खान्छ आमासँगै। पख है पख, दाना खाने अब।
यो पुन्टे पुन्टे यो।
आऊ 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 आऊ।
ओ पुन्टे यो।
दाना खाना हेर्नु न माथि माथि चढेको। पख है पख, अरूको पनि सफा गर्नु परेन त, अरूहरूको पनि।
पाले। पानी चाहिन्छ कि
त्यो खोरमा पानी चुहिन्छ भने पानी हालिदिन्छु नि। ल त। सातवटा बच्चाहरू, यसको बच्चाहरू चाहिँ त्यहाँ छ साथीहरू। सबैभन्दा लास्टमा पाएको बच्चाहरू यिनीहरू, अहिलेसम्मको लटमा लास्टमा पाएको बच्चाहरू।
ओए।
आमा चाहिँ पानी खान आइसक्यो यता, पानी खाँदैछ, टुक टुक लाएर पानी खायो। ल खाउ खाउ खाउ, पानी खायो। बच्चाहरू चाहिँ उता छौ। पुन्ते पुन्ते आऊ यता आऊ। हामी चाहिँ फेरि अर्को खोरमा प्रवेश भइसक्यो। यताबाट सफा गर्दै आएको साथीहरू है। तिनवटा खोर सफा गर्यो, अब यहाँ सफा गर्दै हुनुहुन्छ। पुन्ते त्यसको बच्चा चाहिँ परालमा लुकाएर राखिरहेछ। ऊ ऊ ऊ पाँचवटा बच्चा छ उसको चाहिँ। किन आत्तिएको तिमीहरू? ओइ ओइ कान्छी, दाना खाने चक्करले हेर्नु न यहाँ। ओइ चुप चुप चुप। यसरी बेलुकाको दाना खाने बेलामा त हामी यसरी दाना लिएर यहाँ सफा गरेपछि उनीहरूले ठ्याक्कै थाहा पाउँछ, सक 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 भइहाल्छ दाना खान।
यसले सबै पराल भिजाएर
आमामामा हेर्नु त, यसले त पुरा पराल भिजाएर सबै निकालिदिनु। त्यो माथिको ओभा होला बुढा, बुढा पराल माथि राखिदिनु हो, त्यहाँ ओभाउँछ अनि फेरि ओभाएपछि हाल्न मिल्छ। कुन्टी नचल। पराल सब चिसो बनाएर तँलाई।
माथि हग्छ क्या यसले।
यसले चाहिँ दिशा खालि माथि गर्छ।
बानी चाहिँ नराम्रो, पानी फोहोर गर्ने फेरि।
पानीमा पिछा फेर्ने।
पानी ल्याउँ भने चिसो हुन्छ, पानी ल्याएर सफा गर्नु नि।
बेलुका त चिसो हुन्छ नि। पुटी बच्चाहरू बुटुटुटु हुर्के यसको पनि मजाले। ल
उस्तो बसेर नि ढोका हुन्छ
यिनीहरू यहाँ परालमा गुटमुटेको अघि नै। ओइ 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 ओइ, ढोका खोल्छस्, ढोका खोल्छस् तल्लाई बचिया। अब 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 ढोका खोल्नु त यिनीहरू पो आएछ। ढोका खोलेर भाग्न लाग्यो है बदेल, बदेल भाग्न लाग्यो है ढोका खोलेर।
पानीले।
हामी चाहिँ यो खोरमा सफा गर्दैछौँ, उताबाट सफा गर्दै आएको। अब यति बाँकी छ साथीहरू, यता पनि छ तल फार्म हो यो चाहिँ। हेर्नु न यस्तो यस्तो चिसो बनाउँछ यिनीहरूले, यस्तो फोहोर बनाउँछ। अनि यो सबै सफा गरेर फेरि तातो पराल हालिदिनु पर्ने हुन्छ नाइटको लागि यिनीहरूलाई। नभए भोलि बच्चाहरूलाई चिसो लाग्यो भने छेर्छ साथीहरू है, छेर्यो भने समस्या हुन्छ, त्यो भएर चाहिँ सफा गर्नुपर्ने हुन्छ। यस्तो राम्रो राम्रो बच्चाहरू छ, अनि के गर्ने, यिनीहरूकै लागि भए पनि सफा गर्नै पर्यो। बच्चा भएको बेलामा चाहिँ हामी बच्चाको आमाको खोरहरू चाहिँ बिहान बेलुकै सफा गर्छौँ, अरू बच्चा नभएको बेलामा त त्यस्तो फोहोर पनि गर्दैन।
ढोका ल ओइ
हजुर के हो अब यता? आइ उजा, आइ उजा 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 पुन्टी उजा।
यसो पराल
परालै छैन, सबै चिसो बनाएको नि, चिसो बनाएर यिनीहरूलाई बेलुका पराल, बिहान पराल नहाले होला।
र
दिउँसो त खासै यिनीहरू सुतेन नि त धेरै, राति चाहिँ यो खै यसको ढोकै लागेन त। होइन त, त्यहाँ दुध, आमाको दुध चोर्दै हिँडेछ एउटा, पछि पछि तान्दै हिँडिरह।
उल्टो नबस नि तिमी यतापट्टि बस न।
अब चाहिँ बच्चा जन्मिने पालो यसको साथीहरू है, 8-9वटा माउहरू चाहिँ सुत्केरी भइसक्यो, अब यसको पालो। के छ कान्छी, अब तिम्रो पालो आउँदैछ है।
शिवपुरीको बजार।
शिवपुरीको बदली यो चाहिँ काठमाडौँ शिवपुरी। यसको अस्तितिर भुत्ला टन्नै थियो, त्यो पुरानो भुत्लाहरू झरेर फेरि अर्कोहरू बुर्र पलाउँदैछ। काठमाडौँ शिवपुरी, ओ शिवपुरी, नामै शिवपुरी राखिदिएको हामीले यसलाई चाहिँ। दाना हाल्दै हुनुहुन्छ यहाँ, दाना खाना हेर्नु न यहाँ, यिनीहरू चाहिँ पुरा छटपटिरहेछ हौ। दाना खानको लागि हेर्नु त साथीहरू, हामी बच्चाको आमाहरू कति भोकाएर दाना खाना, दाना हाल्दै आउनुभयो उताबाट। पक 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 पक, कति हतार भएको यिनीहरू पनि हेर्नु न यहाँ। ल ल ल ल, खाऊ खाऊ खाऊ, ल खाऊ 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 खाऊ।
यिनीहरू
यिनीहरू पनि दाना खान आउँछ राम्रोसँग। दाना जाऊ, तिमी दाना जाऊ। हातमा हात टोक्नु यो यसको बच्चाहरू त। आऊ, यो हात टोक्छ त्यसले। मलाई अस्ति टोक्दै औँलामा। भयो? दाको हाल्नु पऱ्यो नि त, पराल हालेर मैले अनि उयो यो ठुलो माउलाई मैले एउटा मात्रै हालेर यसलाई पनि एक मुठा थपिदियो कि चिसो भयो भनेर पराल यसलाई छ, यसलाई पनि छ, यो ठुलो माउलाई मात्रै हालिदिनु यसलाई। यिनीहरूलाई लामो छोरीलाई के भएको दाना नखाएर सक्छ अहिले? यसलाई हालिदिनु। ल ल परालमा तातोमा अब पराल पकाउनु थाल्यो तिनीहरूले। ल भाग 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 भाग। है साथीहरू सबै माउहरू चाहिँ दाना खान थालिरहेको छ। हामीले पराल पनि हालिसक्यौँ। बच्चाहरू चाहिँ परालमा लुडुबुडु गर्दैछ है। यस्तो पनि छ बच्चा। यहाँ चाहिँ सबै बच्चाको माउहरू छ। दुईवटा चाहिँ जन्मिनेवाला, अरू सबै बच्चा पाइसकेको छ। बच्चाहरू टुङटाङ टुङटाङ सुतिरहेको। त्यहाँ यो डङ्कारे सात सात भाइ यिनीहरूको सबै सबै छोरा छोरा सातवटा छोरा पाउने आमा यहाँ, सात भाइ उता पछाडि। ल साथीहरू हामीले चाहिँ तल खोरमा पनि सक्यो, माथि अब पराल हाल्नुपर्ने छ अनि कुखुरालाई पानी हालिदिनु पर्ने छ। तल खोरमा चाहिँ सबै भ्यायो। ल बस अब तिमीहरू, हामी गुड नाइट, भोलि बिहान आउँछु। अब चाहिँ हामी फेरि माथि फार्मतिर आइपुग्यो। यिनीहरूलाई पराल हालिदिनु। ए, अलिकति बढी भएको दाना थपिदिनु नि। दाना खाइसक्यो यिनीहरूले चाहिँ। यो बच्चा आमाहरूले पराल कता थप्नुपर्छ। ए यो त अघि नै खाएर टुङटुङ सुतेछ नि बच्चाले, अलिकति छोडेछ, यसलाई पर्दैन। यो पनि छिटै जन्मिन्छ होला है बुढा, यसको पनि हो। यसले खाएछ, अलिअलि बाँकी छ। ए यसलाई पराल हालिदिनुपर्छ होइन, बच्चाहरू यता सुताएर यसले चिसोमा। उता कुनामा जाऊ। आमै हेर्नु साथीले थिचेर हेर्नु न, एउटाले तिनवटाले थिचेर हेर्नु साथीहरू। यिनीहरू फेरि यसरी चाङ चाङ लगाएर सुत्ने हो क्या। त्यो लास्टको लगाएर भएन होला त, पेटमा यसै गरी बस्छ होला, यसै गरी बस्नुपर्छ हौ। टुङटुङ सुतेर। पराल त्यसलाई हाल्नुपर्ने छ। यो पनि जमिनमा हो हजुर, त्यसलाई हालिदिनु न। ल सक्यो खोरको काम। अनि यसलाई चाहिँ पराल हाल्नु पऱ्यो। अहिले चाहिँ चिसोमा बच्चा सुतायो। ल यतै हालिदिनु पऱ्यो है एक मुठा। कुनामा त पराल रहेछ क्या हो। ल ल अनि आमा यता हुन्छ अनि बिचरा आमासँग राखिनु आउँछ नि उनीहरू, त्यही भएर। यो चाहिँ बच्चा अलिक सानो सानो जन्म्यो पर्दैन कि। यो चाहिँ बच्चाहरू सानो सानो जन्मेर यसलाई चाहिँ फेरि तातो बत्ती बालिदिएको साथीहरू, सानो बच्चाहरू अलिक कमजोर हुन्छ, त्यो भएर चाहिँ तातो बत्ती बालिदिएको यिनीहरूलाई चाहिँ। अरू चाहिँ दुधै जन्म्यो, यिनीहरू चाहिँ सानो भएर तातो बत्ती बनाउनु भयो। ल जा तिमीहरू दुईजना जा, ओइ जाऊ तिमी दुईजना जाऊ, ल तातोमा जाऊ। ल अब चाहिँ हामी फार्मबाट घरतिर लागेको साथीहरू। अब चाहिँ ए घरतिर भन्दा पनि बदलको धन्दा चाहिँ सक्यो। उता कुखुरालाई पानी, ए कुखुरालाई पानी हाल्नुपर्छ, कुखुरालाई पानी हाल्नुपर्छ, कुखुरालाई पानी हाल्नु छ। अनि बदल के अरे सरी गाईको गोठ सफा गर्छ, गाई दुहुनुपर्ने छ। मम्मी बाबा आइपुग्नु भएको छैन होला, मम्मी बाबा खेत जानुभएको, मम्मी बाबा आइपुग्नु भयो भने त बाबाले दुहुन्थ्यो, आइपुग्नु भएन भने चाहिँ म आफै पनि दुहुन्छु, दुहुन त मलाई अलिक अप्ठ्यारो लाग्छ, त्यही पनि दुहुन चाहिँ सजिलो छ गाई। पानी हाल्नु पऱ्यो नि त कुखुरालाई। अब चाहिँ कुखुरालाई पानी हाल्दैछन्। उता जा, उता जा। ओ रातो भाले कोया कोया सुत्केरीलाई खोया। खतरा तिर्खा लागेछ होइन यिनीहरूलाई। आपै ल यता पनि खान थाल्यो है। ल खाऊ खाऊ खाऊ, यस्तो गर्मी छ अनि किन नखानु हौ पानी त। ल साथीहरू हामीले चाहिँ फार्मको काम सकाएर आएँ, बँदेलको फार्मको काम चाहिँ। अब चाहिँ हामी गाईको ठाउँ अगाडि आइसकेको छौँ है। यहाँ हेर्नु न, यहाँ गाईको घर हेर्नु न यहाँ कस्तो छ। अब यो सबै सफा गर्नुपर्ने हुन्छ। कति फोहोर बनाएको हेर्नु त यहाँ तललाई त पानी खाने भाँडो पनि यता तानेर यता पुर्याएछ। अब चाहिँ यो म पुरै सफा गर्छु अनि यसको दुध हुनुपर्ने छ।
यता अगाडि यति छ।
यो त माटो
फालिदिनु पानी यता त्यहाँ खनिदिनु भन्थ्यो।
अब अहिले यति राम्रो बनायो, भोलि गर्दैछैन। अब यति राम्रो बनायो, भोलि बिहान आउँदाखेरि यस्तै बनाएर यसले यो दिदीले है। त्यो काम खाने बोल्ने त्यो खुट्टा पनि धोइदिन्छु है। गाई माता, ए गाई माता, खै खुट्टा पनि धोइदिन्छु, घरमा लाग्छ कि ल। खै अब दुध पऱ्यो नि त, दुध त पराउनु पऱ्यो कान्छी। गाई दुध पानी ल साथीहरूमा चाहिँ अब यहाँ पानी र नुहाउने घिउ लिएर दुध दुहुन जाँदैछु। यता आउनु न, भिडियो गर्ने मान्छे यता आउनु भने
कहिले फर्काउनु त?
नजिक आएर भिडियो गर्नु न। यसले त पुच्छरले चलाउनु होइन फेरि
त्यो अलिक बढ्दैन काट्नु।
यता गर्नु न।
मान्छे सुत्ने जस्तो चिटिक्क बनाइदिन्छ अहिले होइन साथीहरू, यस्तो घर लिपेको पेडी जस्तो बनाइदिन्छ। भोलि बिहान आउँदा यसले पुरा हिलो बनाएर बसेको हुन्छ। के गर्नु अब जिन्दगी यस्तै हो। म चाहिँ गाई दुधैछु, बल्ल यताको काम सक्छ। घर अगाडि अझै कुखुरा छ साथीहरू, हाम्रो अझै घर अगाडिको कुखुरालाई दाना हालेको छैन, दाना रेडी बनाइराखेको छ। यस्तो राम्रो बानी चाहिँ बच्चालाई बच्चा जस्तो पाइँदैन उसले, त्यतिको मान्छेलाई मात्रै दिन्छ है यस्तो बानी चाहिँ राम्रो छ। नचलाइ भिडियो गर्ने मान्छे त साथीहरू म यहाँ दुध दुहेर आइसक्यो, दुध दुहेर आइसक्यो, बल्ल म आएपछि भिडियो स्टार्ट गर्छ अरे। यस्तो छ मेरो बुढा। म चाहिँ गाईको दुध दुइसक्यो। अब गाईलाई घाँस हाल्नु पऱ्यो नि त, गाईलाई घाँस हाल्नु पऱ्यो।
आँखामा गाईले भेट्यो
यस्तो यतासम्म
अर्को हाले।
पानी आउँछ पछि तपाईँको गाईले। ल अब यताको काम चाहिँ सक्यो। अब घरको छेउमा कतिवटा छ, 10-12 वटा होला त्यहाँ चाहिँ 10-12 वटा कुखुरा छ। त्यसलाई दाना हाल्नुपर्ने, खाना पकाएर खानुपर्ने, दुध तताउनु पर्ने। अब चाहिँ यताको काम सक्यो, फिनिस सक्यो सक्यो सक्यो। साथीहरू हामी चाहिँ घर लागेको, यहाँ दुध मेरो दुध दुइसकेँ मैले चाहिँ। अब चाहिँ उता खोरमा यहाँनिर खोर छ नि त, यो चाहिँ यति यता चाहिँ बँदेल गाई कुखुरा छ, अनि अर्को कुखुराहरू छ कि यता यहाँ घरभन्दा अलिकति यतापट्टि ट्याङ्कीको छेउमा यहाँनिर पनि छ कुखुरा। अब यिनीहरूलाई यहाँ दाना दिनु पऱ्यो। यिनीहरूको अन्डा पनि टिपेको छैन, अन्डा कति पार्यो थाहा छैन। ओइ तिमीहरू दाना खान आइज। यिनीहरूलाई चाहिँ मैले छोडिदिएको है, यहाँतिर चर्दैछ। अन्डा पारेछ बुढो, कतिवटा पारेछ अन्डा यिनीहरूले? 8वटा पारेछ। ए अन्डा पारेछ साथीहरू। ऊ त्यहाँ पनि एउटा पारेको रहेछ, यहाँ पनि एउटा, कतिवटा, यहाँ चाहिँ 6वटा 7वटा अन्डा पारेछ नि। यिनीहरू त धेरै पुरानो भयो नि त, ठुलो अन्डा पारेछ। ऊ त्यहाँ छ एउटा उता कुनामा।
ओइ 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 ओइ।
ल पर्दैन भोलि त्यो सबै छ, भोलि बिहान हालिदिने। अब 8वटा अन्डा पारेछ यिनीहरूले चाहिँ। अन्डा यतै लैजाने होला छैन। ल साथीहरू काम सबै सकियो है। अब चाहिँ हामी किचनको काम गर्नुपर्ने हुन्छ। बाबा मम्मी खेत जानुभएको छ, बाबा मम्मी अहिलेसम्म पनि आउनुभएको छैन। हामीले चाहिँ सबै कामहरू भ्यायो। अब चाहिँ हामी खाना बनाउनतिर लाग्छौँ। दुध तताउने, खाना बनाउने है, काम यस्तै त हो नि। अब फार्मको काम भने चाहिँ सक्यो है। यो माथिपट्टि हेर्नु न हाम्रो ऊ के अरे अकबरे खुर्सानी, यो गरा पुरै छ, अकबरे खुर्सानीहरू मजाले फलिराखेको छ। म एक दिन तपाईँहरूलाई घरदेखिको फार्मसम्मको टुर गराउनेछु है अर्को भिडियोमा। हाम्रो चाहिँ अहिले फार्म वरिपरि के छ, घर वरिपरि के रहेछ है, के के रहेछ भन्ने कुराहरू चाहिँ फार्मको मात्रै बँदेलको मात्रै कति देखाउनु त होइन। हाम्रो वरिपरि हामी बसेको वरिपरि चाहिँ के के छ त हाम्रो अर्ग्यानिक चिजहरू है, हजुरहरूलाई त्यो पनि देखाउनेछु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू है। अहिले चाहिँ ठ्याक्कै साँझ साँझ पर्न आँटिसकेको छ। अब चाहिँ हामी खानासाना बनाउने है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, like, comment, share and subscribe भन्ने गर्न नछुटाउनु है, नछुटाउनु। फेरि अर्को भिडियो बनाउँदिनँ नि म। अब चाहिँ म लागेको साथीहरू, बाई बाई।